यो बैठकमा हाम्रो सभापतिज्यूले त्यो चेयरमा बस्न सुहाउँछ सुहाउँदैन, पहिलो मेरो प्रश्न हो। किनभने यो समिति हिजो सार्वभौम थियो, यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ, आज आम जनता के भन्छ, गम्भीर प्रश्न उठिरहेको छ। यो प्रश्न उठिरहेको बेलामा हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो। त्यस कारणबाट म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन। किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। त्यस कारणबाट तपाईँले छोडिदिएर यसलाई राम्रो ढङ्गले सोचेर बुझेर कहाँ कहाँबाट गल्ती भयो यसलाई कसरी करेक्सन गर्ने वातावरण तपाईँले बनाइदिन भने म तपाईँलाई निवेदन गर्न चाहन्छु। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त देखेन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउने थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने। तर तपाईँ हाम्रो सदस्यहरूले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँले धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर भन्छ, यस्तो गर्न मिल्छ? हामीले यति घनीभूत रूपमा छलफल गरेको, त्यस बेला नि मैले भनेको थिएँ यो जालजेल हुन्छ भन्ने मेरो मनमा शङ्का भएर नराखिदिउँ त। एक्चुली मैले भनेको थिएँ नि, तपाईँले बुरुक बुरुक उफ्रिनु भयो, पछि त हटाउनु नै हुने रहेछ, तपाईँलाई लाग्नै हुने रहेछ। यस्तो काम गर्न मिल्दैन। सभापतिज्यूलाई मेरो आग्रह छ, निवेदन छ, तपाईँ पनि जनताको प्रति तपाईँमाथि प्रश्न चिन्ह उठिसक्यो, लोकले भन, जनताले भन, सबैले भन, त्यस कारणबाट तपाईँले खुरुक्क छोडिदिनुहोस्। अहिले जो ज्येष्ठकोमा बसौँ, छलफल गरौँ अनि एउटा निष्कर्ष निकाला, हामी जानुपर्छ। मलाई के लाग्छ भने यो गर्न सकिएन भने के हुन्छ भोलिको दिनमा, अनि अरूले सिक्यो भने के हुन्छ, अनि थुप्रै विधेयकहरू यहाँबाट पास गरेर लानुपर्ने छ, अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिनु सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी नैतिक भएको उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्ने त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मेहनत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ? हामीलाई यो शोभा दिँदैन। त्यस कारणले म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सकै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले अब छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापतिलाई तपाईँले छोड्दा राम्रो हुन्छ भन्ने मेरो यो धारणा राख्छु। धन्यवाद।